सम्पूर्ण नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा नेपाल न्युज एक्सप्रेस हेर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। नेपाल न्युज एक्सप्रेस परिवार। दसैं मनाउन उपत्यका बाहिर जाने सर्वसाधारणको भिड बढ्दै 5 लाख भन्दा बढी बाहिरिएको ट्राफिक प्रहरीको भनाई। लद्दाखमा शान्ति बहालीका लागि भारत र चीनबीच आज पनि उच्चस्तरीय वार्ता हुँदै सेना फिर्ता गर्न चीनलाई भारतको निरन्तर दबाव। साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल र भारतको भिडन्त, लगातार तेस्रो जित निकाल्ने नेपालको चाहना।
बडादसैंको चौथो दिन आज देवी कुष्माण्डाको पूजा आराधना गरेर मनाइँदैछ। दसैं घर तथा पूजा कोठामा दुर्गा स्थापना गरेको स्थलमा नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डाको आज पूजा आराधना गरिन्छ। कुष्माण्ड मातालाई शुभकर्म थालिनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उदरमा त्रिविध ताप धारणा गरी संसारको सृष्टि गर्न कुष्माण्ड देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्ण र शीतललाई सम्भव सृजना गर्ने शक्ति कुष्माण्ड देवीमा रहेको बताइन्छ। देवी कुष्माण्डले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौरमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। कुष्माण्डको लौकिक अर्थ कुभिण्डो हो। उष्ण हावाको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुभिण्डोलाई कुष्माण्ड देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुभिण्डाको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुरुङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रमा उल्लेख रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति गजेन्द्र हमालले राजीनामा दिनुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनेको भन्दै चौतर्फी विरोध भएपछि उद्योग मन्त्री बनेको 3 दिनमै हमालले आज बिहान राजीनामा दिनुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री देउवालाई भेटेर हमालले राजीनामा पत्र बुझाउनु भएको हो। हमालले आफू इमानको राजनीति गर्ने मान्छे भएकाले राजीनामा दिएर सरकारबाट बाहिरिएको बताउनुभयो। हमालले आफूलाई नेताहरूले राजीनामा नदिन सुझाए पनि आफूले स्वविवेकले निर्णय लिएको बताउनुभयो। गैर सांसद हमाल 22 असोज शुक्रबार साँझ काङ्ग्रेसको कोटामा उद्योग मन्त्री बन्नु भएको थियो। बाँके पूर्व सभापति समेत रहेका हमाल नाताले प्रधान न्यायाधीश राणाका जेठान हुनुहुन्छ। मन्त्री परिषद विस्तारमा भाग खोजेको समाचार सार्वजनिक भएपछि प्रधान न्यायाधीश राणाले आफूले कुनै भागबण्डा नखोजेको दावी गरेका थिए। काङ्ग्रेसको कोटाबाट नियुक्त भए पनि हमाल प्रधान न्यायाधीश जबराको सिफारिसमा मन्त्री बनेको भन्दै चौतर्फी आलोचना भइरहेको थियो।
दशैंका लागि अहिलेसम्म 7 लाख भन्दा धेरै यात्रुले काठमाडौँ उपत्यका छोडेका छन्। असोज सुरु भएदेखि अहिलेसम्म 7 लाख भन्दा धेरै यात्रु बाहिरिएका नेपाल यातायात व्यवसायी राष्ट्र महासंघले जनाएको छ। घटस्थापनाको दिनसम्म फाटफुट मात्रै गाउँघर गए पनि घटस्थापनापछि बाहिरिनेको संख्या बढेको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। अग्रिम टिकट बुकिङ खुलेको केही दिनसम्म यात्रु नपाए पनि घटस्थापनापछि यात्रुको चाप बढेको उहाँले बताउनुभयो। यही असोज 11 गतेदेखि अग्रिम टिकट बुकिङ खुलाइएको थियो। 11 गतेदेखि अहिलेसम्म 5.5 लाख भन्दा धेरै काठमाडौँबाट बाहिरिएका महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ।
फुलपाती र अष्टमीका दिन यात्रुको चाप अझ बढ्नेछ। गएको 24 घण्टामा मात्रै झण्डै 50,000 जना यात्रु उपत्यकाबाट बाहिरिएका महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। यो अवधिमा झण्डै 35,000 मानिस उपत्यका भित्रिएका छन्। यात्रुको चाप बढेसँगै काठमाडौँ उपत्यकासँग जोडिएका नाकाहरूमा जाम बढ्न थालेको छ। विशेष गरी नागढुङ्गा र भक्तपुरको जगातीमा लामो जाम हुने गरेको छ। भारतको लद्दाखमा शान्ति बहालीका लागि आज चीन र भारतबीच उच्च स्तरीय वार्ता हुने भएको छ। चीन र भारतको सीमा मोल्डोमा हुन लागेको दुई पक्षबीचको यो 13औं वार्ता हो। भारतले लद्दाखमा तैनात चिनिया सैनिक फिर्ता गर्न चीनलाई पटक पटक गरेको आग्रह अटेर गर्दै गरेपछि भारतले आजको वार्तामा चीनलाई सेना फिर्ताका लागि थप दबाब दिने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि गत जुलाई 31मा यी दुई समूहबीच कमान्डर स्तरमा 12औं वार्ता भएको थियो। 9 घण्टासम्म भएको वार्तामा लद्दाखको हट स्प्रिङ्स गोगराबाट चिनिया सैनिक हटाउन भारतले गरेको आग्रह चीनले अटेर गरेपछि भारत चीनसँग थप असन्तुष्ट बनेको थियो। पछिल्लो समय भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया समकक्षी वाङ यीबीच द्विपक्षीय वार्ता भएको थियो। वार्तामा भारतीय विदेश मन्त्री जयशंकरले लद्दाखको विवाद समाधानका लागि एकपक्षीय परिवर्तनले काम नगर्ने भन्दै चीनलाई सेना फिर्ता गर्न दबाब दिनुभएको थियो। भारत र चीनबीच लद्दाखको विषयमा पटक पटक बैठक बसे पनि समस्याको समाधान हुन सकेको छैन। माल्दिभ्समा जारी साफ च्याम्पियनसिप फुटबलमा आज नेपालले भारतको सामना गर्दैछ। प्रतियोगिताको सुरुवाती दुई खेलमा जित निकालेको नेपाल आज लगातार तेस्रो जितको खोजीमा रहेको छ। नेपाल र भारतबीचको खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। नेपालले प्रतियोगिताको पहिलो खेलमा आयोजक माल्दिभ्सलाई हराएको थियो भने दोस्रो खेलमा श्रीलङ्कालाई हराएको थियो। उता भारत भने जारी प्रतियोगितामा सङ्घर्ष गरिरहेको छ। उसले बङ्गलादेश र श्रीलङ्कासँग बराबरी खेलेको छ। दुई खेलबाट 6 अङ्क जोडेको नेपाल समूहको शीर्ष स्थानमा रहेको छ। 4 अङ्क जोडेको बङ्गलादेश दोस्रो स्थानमा रहँदा 3 अङ्कसहित माल्दिभ्स तेस्रो तथा 2 अङ्क जोडेको भारत चौथो स्थानमा रहेको छ। आजको पहिलो खेलमा साविक विजेता माल्दिभ्सले श्रीलङ्काको सामना गर्नेछ। दसैं मनाउन उपत्यका बाहिर जाने सर्वसाधारणको भिड बढ्दै 5 लाख भन्दा बढी बाहिरिएको ट्राफिक प्रहरीको भनाई। लद्दाखमा शान्ति बहालीका लागि भारत र चीनबीच आज पनि उच्चस्तरीय वार्ता हुँदै सेना फिर्ता गर्न चीनलाई भारतको निरन्तर दबाव। साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल र भारतको भिडन्त, लगातार तेस्रो जित निकाल्ने नेपालको चाहना। सम्पूर्ण नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा नेपाल न्युज एक्सप्रेस हेर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। नेपाल न्युज एक्सप्रेस परिवार।